सबै प्रभुमा प्रियजनहरूलाई मेरो जय मसीह। अनि यहाँहरूलाई आजको डिभोसनलमा स्वागत गर्न चाहन्छु। साँच्चै नै प्रिय हो, यो हप्ता आज हाम्रो निम्ति विशेष हप्ता हो, कारण यही हप्ताको आइतबार चाहिँ येशू ख्रीष्ट मृत्यु र पापमाथि विजयी भएर चिहानबाट बौरी उठ्नु भएको दिनको रूपमा हामी यस हप्ताको गएको आइतबारलाई सम्झना गर्छौँ। र यसै सिलसिलामा रहेर आज हामी चाहिँ यो डिभोसनललाई पनि सुरुवात गर्नेछौँ। आउनुहोस् छोटो प्रार्थना गरौँ र आज भरपूर रूपमा परमेश्वरको पदबाट नै, बाइबलबाट नै हामी हेर्नेछौँ, सुन्नेछौँ र मनन गर्नेछौँ। आमेन। परमेश्वर पिता, आजको नयाँ दिनको निम्ति तपाईँलाई धन्यवाद। तपाईँको महिमा, स्तुति, आदर अनि प्रशंसा हामी सदा सर्वदा गर्छौँ, कारण तपाईँले हामीलाई आफ्नो एकलौटा पुत्र दिनुभयो प्रभु। उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो र उहाँ गाडिनुभयो। उहाँ मरेको मरै हुनु भएन, गाडेको गाडै हुनु भएन। उहाँको मासुहरू गलेन, उहाँको हड्डीहरू चिहानमा सडेन, तर उहाँ 3 दिन 3 रातपछि धर्मशास्त्र अनुसार भनेकै समयमा मृत्यु र पापमाथि विजयी भई बौरी उठ्नुभयो। अनि उहाँको त्यो मृत्युको प्रचार र बौरी उठाएको प्रचारद्वारा नै आज हामी प्रभु तपाईँमा जीवित छौँ, हामी बचाइएका छौँ। तपाईँलाई धन्यवाद भन्दछु येशू प्रभुको महिमित नाममा, आमेन। आउनुहोस् प्रिय हो, आज हामी पहिलो कोरिन्थी 15 अध्यायको 1 पददेखि लिएर 11 पदसम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पावलले मण्डलीलाई यसरी बताउँछ कि येशू ख्रीष्टको बौरी उठाइको सम्बन्धमा 1 देखि 11 पद। अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरे त्यही सुसमाचारमा म तिमीहरूलाई बताउँछु। त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसमा तिमीहरू उभिन्छौ। यसैद्वारा तिमीहरूले मुक्ति पनि पाएका छौ। यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कति चाहिँ सुतिसके। त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ, अनि सबैभन्दा पछि उहाँ म कहाँ, मानव समय पुरा नभई जन्मेको मान्छे कहाँ पनि देखा पर्नुभयो। किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ। म प्रेरित भनिने लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैलाई भन्दा साह्रै बेसी मेहनत गरे, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। यसकारण चाहे म हुँ चाहे उनीहरू हुन्, हामी यसरी नै प्रचार गर्छौँ र यसरी नै तिमीहरूले विश्वास गर्यौ। आमेन। हुन्छ, हामी यो पदमा देख्न सक्छौँ पावलले कोरिन्थीको मण्डलीलाई ख्रीष्टको बौरी उठाइ सम्बन्धमा बताएको छ, हैन? कसरी पावलले येशू ख्रीष्टलाई ग्रहण गर्यो भन्ने कुरा पनि उनले बताएको छ। अनि यसै कुरामा हामी प्रचार गर्छौँ, चाहे म होस् चाहे अरू प्रचारक होस्, हामी यही कुरा प्रचार गर्छौँ कि ख्रीष्ट मृतकहरूबाट बौरी उठ्नुभयो। यो सम्बन्धमा पावलले एकदमै जोड दिएर प्रचार गरेको छ। अनि यो सुसमाचार, ख्रीष्टको मृत्युको सुसमाचार, ख्रीष्टको गडाइको सुसमाचार अनि ख्रीष्टको बौरी उठाएको सुसमाचार, यो सुसमाचारमा नै मानिसहरूले विश्वास गरेका थिए। जब पावलहरूले हैन प्रेरितहरूले मण्डलीहरूलाई प्रचार गरेका थिए, त्यहाँ मण्डली थिएन। पहिला त उहाँहरूले प्रचार गर्यो अनि प्रचार गरेपछि ख्रीष्टको मृत्युको प्रचार, बौरी उठाएको प्रचारमा मानिसहरूले विश्वास गरे अनि त्यही विश्वासद्वारा तिमीहरू बाँचेका छौ, तिमीहरू स्थिर रहन्छौ भनेर चाहिँ पावलले चाहिँ कोरिन्थीको मण्डलीका मानिसहरूलाई बताउँछन्। त्यसपछि पावलले येशू ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो, हाम्रो निम्ति गाडिनुभयो, हाम्रो निम्ति बौरी उठ्नुभयो। अनि यही सिद्धान्त, यही सत्यतामा चाहिँ आज मण्डली खडा भएको कुरा उहाँले बताएको छ। अनि परमेश्वरको कार्यमा चाहिँ पावलले आफूलाई उपलब्ध गरेको छ अनि आफूलाई अरू प्रेरित भन्दा तल्लो स्तरको प्रेरित भनेर उसले आफैलाई घोषणा गरेको छ। आज मानिसहरू यो ठुलो कि त्यो ठुलो, त्यो दौडमा हामी देख्दछौँ, तर पावलले चाहिँ अरू प्रेरितहरूको दाँजोमा आफैलाई चाहिँ म सानो हुँ भनेर बताएको छ। किनकि म नजन्मिएको बालकलाई जस्तै गरी, हैन, एउटा नजन्मिएको बालक, एउटा बेला नभइकन जन्मिएको बालक, माफ गर्नुहोस्, कस्तो हुन्छ हैन, मानव मानिस कस्तो अवस्थामा हुन्छ? पेटमा मानिस जब पेटमा हुन्छ ऊ 10 महिना आमाको कोखमा बस्छ, तर कुनै कुनै बच्चाहरू 7 महिनामा पनि जन्मिन्छ। अनि ती 7 महिनाको बच्चाहरू अति नै के हुन्छ त, संवेदनशील हुन्छ। उनीहरूलाई भ्याकुममा राखेर बचाउनु पर्छ। उनीहरूमा चेतना केही पनि हुँदैन, आमाको दुध पनि खान सक्दैन, हैन, मुख उगार्न पनि सक्दैन। उनीहरूलाई चाहिँ पाइपबाट खुलाउनु पर्छ दुध, हैन, दिसा पिसाब गर्नलाई पनि पाइपबाटै प्रयोग गर्नुपर्छ। उनीहरूलाई अक्सिजनहरू उनीहरूले डाइरेक्ट लिन सक्दैन, उनीहरूलाई भेन्टिलेसनमा राखेर कति समय भेन्टिलेसनमा राखेर बिस्तारै बिस्तारै हैन दबाई दिँदै हुर्काउनु पर्छ। अनि उनीहरू जब अरू बच्चाहरू जस्तै हुन्छ हैन, बाहिरको वातावरण सहन सक्छ, तब उनीहरूलाई भेन्टिलेसनबाट बाहिर निकालेर बिस्तारै मुखबाट खुलाउनु पर्छ। पावल पनि त्यस्तै अवस्थामा येशू ख्रीष्टमा जन्मनु भएको थियो है। ऊ चाहिँ पहिलो त उसले इसाईहरूलाई सताइरहेको थियो, प्रेरितहरूलाई उसले पक्रने, जेलखानामा थुन्ने, हत्या गर्ने सम्मको अपराधमा ऊ सामेल थियो। तर दमस्कसको बाटोमा उनी इसाईहरूलाई सताउनको निम्ति जाँदै गर्दा येशू ख्रीष्टले तिनलाई चाहिँ अद्भुत दर्शन दिन्छन्। त्यसपछि पावलको जीवन परिवर्तन हुन्छ हैन, पावलको नाम नै परिवर्तन हुन्छ है। पावल, पहिला उनको नाम सावल थियो है, एउटा हिरो भनेर उसको नाम थियो भने पावल भनेर एउटा जिरोमा उनी परिवर्तन भए। परमेश्वरका मानिसहरू चाहिँ यति नम्र हुन्छ कि आफूलाई सधैँ अरूभन्दा श्रेष्ठ होइन तर अरूभन्दा कनिज सम्झन्छन्। कनिज भनेको सानो है, कनिज सम्झन्छन्। पावलले पनि आफ्नो प्रेरितहरू मध्येमा म चाहिँ सानो हुँ, जबकि पावलले आफैले बताइरहेको छ कि मैले सबैभन्दा धेरै दुःख गरेको थिएँ होइन, तर पनि मैले होइन, तर यो चाहिँ ख्रीष्टको अनुग्रह हो, येशू ख्रीष्टले मद्वारा गर्नुभएको, मैले गरेको होइन हो। मण्डली स्थापना गर्ने कार्यमा अनि पत्रहरू लेख्ने कार्यमा, सुसमाचारको यात्राहरूमा पावलको धेरै कार्यहरू हामी देख्छौँ बाइबलमा। तर पावल आफै भन्छ, मैले धेरै दुःख गरे तापनि यो गर्न हो नि, यसको श्रेय चाहिँ परमेश्वर हुनुहुन्छ। अनि म मात्रै होइन, अरू प्रेरितहरू पनि, अरू प्रभुको जनहरू पनि उत्तिकै हुन् जसले येशू ख्रीष्टको मृत्युको प्रचार गर्छ, जसले येशू ख्रीष्टको बौरी उठाएको प्रचार गर्छ। अनि यही कुरा चाहिँ हाम्रो निम्ति जीवित आशा हो कि येशू ख्रीष्ट मृतकहरूबाट चाहिँ बौरी उठ्नुभयो। आमेन। हुन्छ प्रिय हो, आजको यो डिभोसनललाई यहीँ यति नै राख्छु। तपाईँको यस हप्ता विशेष परमेश्वरको अभिषेकमा है बढ्न, हुर्कन र सुसमाचारमा तपाईँ वृद्धि हुँदै जान सकेको होस्। हाम्रो जीवनमा परमेश्वरको अद्भुत हात छ। हामी तपाईँहरू सबैलाई येशू ख्रीष्टमा विजयी भएको घोषणा गर्दै जय मसीह।
आमेन।